राम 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 नारायण ए हरि लीला अपारको।
लीला अपार।
नारायण हे राम हरे राम हरे राम हरे कृष्ण भनेर हरे राम राम भगवानको नाम कठैबाट के लाग्छ र। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातो जगतो किलस प्रसिद्ध विश्वेश्वरी पाय विष्णु कुमेश्वरी देवी चराचरस्य। नारायण हे हरि मेरो हजुर प्रभुलाई।
हेर हेर मेरो हजुर प्रभु।
राम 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 राम। ए भाइ नारायण ए हरि उल्का पर्न गो।
त्यसै बेला उल्का पर्न।
ए भने नारायण नारायण शिव हरि अलिअलि गरी उल्का पर्न गयो कहाँ भन्नुहुन्छ भने जलन्धरको दरबारमा जलन्धर राजा भएको डुल्न भनी गएको डुलेर नि आएको घरमा रानी बसिरहेको। आफ्नी रानी देखेपछि ए भाइ ए नारायण हाँसो मुसुकै
त्यसै बेला हाँस्यो मुसुकै।
ए भने नारायण मुसुक हाँसो बिना रानी भन्न लागिन् आनी डुल्न जानु भएको डुलेर रानी आएको हजुरको र मेरो जमको भेट भएको मलाई देख्दाखेरि हेर हाँस्नु भएको। ए स्वामी नारायण केलाई हाँस्नु भो?
भन भन केलाई हाँस्नु।
ए भन नारायण भनेपछि हेर जलन्धर फेर भन्न लाग्यो हेर डुल्न भनी गएको डुलेर नि आएको संसार घुमी घुमी हेर डुलेर आउँदाखेरि हेर यो सेरो फेरो सबै डुली आएको। मेरो हेर श्रीमती तिमी जस्तो राम्रो काहीँ पनि मैले नदेखेको हुँदा घरमा आई तिम्रो मुखमा हेरिरहेको तिमी राम्री भएको। नारायण शिव हरि यो संसारभरि ए प्यारी नारायण ए हरि काहीँ पनि देखिन।
हजुर। ए हेर हेर कहीँ पनि देखिन।
नारायण हरे राम हरे राम हे गुजेश्वरी माई लीला भन्नलाई हामी जम्मा भएको लीला गाउन लागेको अन्तर्पुरको जलन्धरको कथा भन्न लागेको। कठैबर के लाग्छ र हे भगवती माई तिम्रो भक्त आई हरे राम राम भगवानको नाम भन्न थाले हेर अन्तर्पुरतिर गए हेर जलन्धरको कथा भन्न मन लागेको। हे भगवती माता पाउमा पर्छु दण्डवत गर्छु ऐन बिर्सी गएको अहिले भन्न लागेको। नारायण हे हरि रक्षे गर्नु है।
ए हामी सबको रक्षे गर्नु।
हे पाउमा हे राम हे राम यति भनेपछि कतैबाट के लाग्छ र मेरो मुखमा हेरी हाँस्नुभयो राजा। कैलाशको पार्वतीलाई देख्नुभयो भने कतैबाट के लाग्छ र जगतपति भोलानाथको हेर पार्वती भएर कैलाशमा हेर बसिरहेको म भन्दा अति राम्री भएको। ए स्वामी नारायण ए हरि कसो गरौला।
ए भन भन कसो गरौला।
ए पार्वतीलाई नारायण हे राम हे राम ए प्यारी नानी बिना भनी जलन्धरले बोलाएछ अनि सरासरमा मुलुभरमा नारायण ए हरि खलबल नगरौँ।
ए कसैले नि खलबल नगर।
हे राम हे राम बिन्नाले त्यसो भनेपछि जलन्धर राजा भन्न लाग्यो आज सरासरमा मुलुभरमा डुल्लै डुल्लै गएको तिमी जस्तो कोही पनि राम्रो छैन हेर भन्नु भएको। कतैबाट बिन्दाले हेर पार्वती राम्री भने हेर भनेपछि हेर जलन्धरले फेर भन्न लाग्यो हेर उसो भएदेखि ए बिन्दा नानी छलकार गर्न जानी। त्यो महादेवकी श्रीमतीलाई हेर मैले यतिखेर नारायण ए हरि छलकार गर्दछु।
हेर हेर छलकार गर्दछु।
हरे राम राम गर्न लागो धाम, जलन्धर राजा भन्न लागो आज। जान्छु भने पछि बिन्नाले अनि भन्न लागि फेर जलन्धरलाई फेर कुन रूप लिएर जान्छौ तिमी राजा भन भनी आज। भनेपछि हेर जलन्धर भएको छलकार गर्न मेरो मन हेर लागि गएको। भनेपछि हेर त्यो बिन्नाले फेर चालामाला राम्रो छैन हेर पार्वतीलाई छल्न जाँदाखेरि पहिला केहीले जोगीको भेषले हातमा त्रिशूल लिने, डमरू लिने, बाको छाला लिने। पहिला केहीले जोगीको भेषले ए स्वामी नारायण ए हरि जानु पर्दछ।
हेर हेर जानु पर्दछ।
नारायण ए मेरो धन भेषधारी कन महादेव जस्तै बनेर अब जान्छु भनी कैलाशमा अनि अन्तःपुरको जलन्धर पनि नारायण गयो सरासर।
त्यसै बेला गयो सरासर।
नारायण हरे राम हरे राम कैलाशमा कैलाशमा कसैबाट केलाई छ र शिवजी प्यारी पार्वतीले हेर महादेव जलक्रीडा गर्न जानु भएको, ऊ भित्र आफ्ना खोपीमा बसिरहनु भएको। यही अवसर पारी दुर्योधन राजा महादेवको भेष लिएर आज सरसरी गएको भित्रबाट हेर देख्नु भएको। नारायण शिव हरि हेर चाँडै गरी मेरो भोलानाथ आउनुभयो भनी सुनको कमण्डलु अनि ए कृष्ण नारायण ए हरि हातमा लिएर
हेर हेर हातमा लिएर।
नारायण सरसरी गएको पटङ्गीमा जलन्धर बसिरहेको वेशधारी जलन्धर हेर बसिरहेको। सुनको करुवा हातमा लिएर पार्वती आउनु भएको ढोकामा हेर पार्वती आउँदाखेरि राम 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 अन्तर्पुरको पापी राजा जलन्धर हेर ए कृष्ण नारायण ए हरि मूर्छा पर्न गो।
त्यसै बेला मूर्खा पर्न।
नारायण ए हरि कति रमाइलो।
हेर हेर कति रमाइलो।
हे राम हे राम हे राम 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 हे राम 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 राम। यसरी त परिवर्तन सीता यतापट्टि यता मान्छे हुन्छ, यता उहाँहरू।
तपाईँले घटेको
हे राम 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 राम। यसरी त परिवर्तन सीता उनलाई देख्न साथ, पार्वतीलाई देख्न साथ मूर्छा पर्न गयो। पार्वतीको मनमा शङ्का पर्न गयो। नारायण ए हरि के को उल्का हो,
भन भन के को उल्का
हो देख्नु पर्यो। नारायण उल्का भएको मूर्छा पर्न गएको, मेरो श्रीमान भए मूर्छा पर्नु पर्दैन थो। कुण्डुष्ट आएको छलकार गर्न लाएको, हर्नी र भरनी हेर लीला गरनी। एक कृष्ण नारायण ए हरि दैव नारायण।
हेर हेर दैव नारायण।
ए हरिणी भरनी राम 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 राम। यति कुरा भनी पार्वतीले अनि को दुष्ट आयो छलकार गर्न लायो।
यो बुढाले घच्याएर हेरेँ म।
अब नारायण शिव हरि मैले अलि अलि गरी शिवजी पनि छैनन्। जलक्रीडा गर्न मानसरोवर जानु भएको, मलाई यता आपद परिगएको, मैले अब सम्झन पर्ने भएको। वैकुण्ठका नारायण विष्णु भगवानलाई नारायण ए हरि सम्झिन झलकै।
त्यसै बेला सम्झिन झलक।
हे भगवान नारायण स्वामी राजा शिवजी आज जलक्रीडा गर्न जानु भएको, मलाई आपद पर्न गएको। अन्तलपुरको जलन्धर दुष्ट श्री महादेव बनी आएको, मैले थाहा पाएको। आपद परो विपद परो पापी राजा जलन्धरले गर्नसम्म गरो भनेर हेर विष्णु भगवानको हेर। ए भाइ नारायण ए हरि गर्छिन् आराधना।
त्यसै बेला गर्छिन् आराधना।
ए आँसुको धारा नारायण नारायण शिव हरि आराधना गरी भगवानलाई सम्झँदाखेरि विष्णु भगवान वैकुण्ठमा आफ्नो हेर वैकुण्ठपुरीमा बस्नु भएको, देव देवता डाकी सभा गर्नु भएको। त्यो सभा भवनको बैठकमा पार्वतीले आराधना गर्दाखेरि थोरै बेरमा अलि खेरमा भगवान विष्णु बसेको बैठक। हे कृष्ण नारायण बैठक डगमग भो। नारायण हे हरि के को उल्का हो? ए भन्छन् नारायण। त्यति भनिकन वैकुण्ठका विष्णु भगवानले भन्नु न, अनि लाइट पुग्दैन। अब मै भन्नु कि अरूलाई भन्न लाउँ? हरे राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम हरे राम हरे कृष्ण भन्दा भन्दै हाम्रो प्राण जानुपर्छ। खर्क्लाको पानी झल्के बोकी जाने हाम्रो जिन्दगानी कतैबाट के लाग्छ र? यसरी ल्याउँदाखेरि हामीले अलिकति हेर तुर्क भन्न पर्यो भने भनिरहेको हेर भगवानको नाम जुन भने पनि हुन्छ। अरे पक्कै मरिन्छ, पक्कै मरिन्छ, जिन्दगीको भरै छैन पक्कै मरिन्छ। भगवानको नाम लिँदाखेरि कोही पनि नरिसाएर चुड्का भने नि हुन्छ, गाना गाने हुन्छ, कठैबाट के लाग्छ र? बाबु नारायणले पनि अरे फलकार गर्नुभयो, फलकार गर्नुभयो, चतुर बाबु नारायणले फलकार गर्नु।